दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडीको प्रस्तुति अर्थ संवादमा स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। नेपाली हाते कागज विशेष गरी अदालत, लेखा अनि मालपोत कार्यालयमा अभिलेखको लागि विशेष प्रयोग हुँदै आएको छ। हाते कागज बनाउनका लागि कच्चा पदार्थ लोक्ता तथा अर्गोलको विशेष आवश्यकता पर्छ। हाल नेपालमा के कति हाते कागज उत्पादन हुन्छन् र ती उत्पादित कागजले स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रमा कति योगदान पुर्याएका छन् भन्ने कुराको अहिलेसम्म यकिन तथ्याङ्क भने आउन सकेको छैन। नेपाली कागज बनाउन प्रयोग हुने कच्चा पदार्थको उपलब्धता हुन सक्ने भौगोलिक अवस्थाको आधारमा हेर्दा नेपालका 77 जिल्लामध्ये 1500 देखि 3500 मिटरको उचाइमा रहेको 40 जिल्लाहरू रहेका छन्। अर्कोतिर नेपालको हिमाली तथा पहाडी भेगमा रहेका प्राय सबै जिल्लाहरूमा धेरथोरको सङ्ख्यामा नेपाली हाते कागज उत्पादन गर्ने व्यक्ति अथवा उद्योगहरू सञ्चालित भइरहेको पनि देखिन्छ। के छ त नेपालमा हाते कागजको वर्तमान अवस्था? यसले देशको अर्थतन्त्रमा कस्तो प्रभाव पार्न सक्छ त भन्ने विषयमा रहेर आज हामी छलफल गर्नेछौँ। र कुराकानी गर्नका लागि यति बेला हामीसँग जुममा जोडिनु भएको छ नेपाल हाते कागज सङ्घका अध्यक्ष किरण कुमार डङ्गोलज्यू। डङ्गोलज्यू, स्वागत छ अर्थ संवादमा।
हस्, नमस्कार।
नेपाली कागज र यो व्यवसायका हकहित संरक्षण गर्ने उद्देश्यले 2053 सालमा नेपाल हाते कागज सङ्घको स्थापना भयो। लामो समय बित्यो तर हाते कागजको अवस्था सुध्रन र यसको प्रवर्धन हुन चाहिँ सकेन नि। अब हिजोदेखि आजसम्म हेर्दा चाहिँ यहाँले के देख्नुहुन्छ?
हस्, धन्यवाद। सर्वप्रथम त यो यहाँहरूले हाते कागजको बारेमा यहाँहरूको टेलिभिजनमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा नेपाल हाते कागज सङ्घको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यहाँले भन्नुभएको कुरा ठिक हो। नेपालमा हाते कागजको उत्पादन र यसको बिक्री अन्तर्राष्ट्रिय स्तरमा बिक्री सुरु भएको त 1981 देखि हो, तर त्योभन्दा पहिलेदेखि नै नेपाली हाते कागजमा चाहिँ लोकल बजारमा चाहिँ प्रयोग हुँदै आएको छ। तर जुन हिसाबले समयको क्रमको हिसाबले यसको व्यापारको नम्बर वृद्धि हुनुपर्ने हो, त्यो चाहिँ अवश्य पनि वृद्धि हुन सकेको छैन नै। यसका पछाडि विभिन्न कारणहरू छन्। अब पहिलो कुरो त यो हाते कागज भन्नाले हाम्रो प्रकृतिमा भर पर्नु पर्ने र केही नेपालको केही जिल्लाहरूमा मात्र उत्पादन हुने भएको हुनाले यसको प्रोडक्सन क्यापेसिटी एउटा लिमिटेड क्यापेसिटीको छ र साथसाथै यो चाहिँ अब गाउँघरतिर उत्पादन हुने भएको हुनाले अब त्यहाँ हाम्रो जसले यो कागजहरू उत्पादन गर्नुहुन्छ उहाँहरू कृषि आफ्नो अरू कृषि पेसा पनि गर्नुपर्ने भएको हुनाले केही हदसम्म बेला मौकामा उत्पादनमा पनि यसले चाहिँ जति हुनुपर्ने त्यति नभइरहेको चाहिँ हामीलाई विश्वास, हामीलाई त्यस्तो लाग्छ। र साथसाथै यसको प्रयोगहरू जुन किसिमले केही क्षेत्रहरूमा भइरहेको छ त्यो क्षेत्रहरूमा चाहिँ यो प्रयोगहरू भइ नै रहेछ। यहाँले अघि सायद भन्नुभएको थियो होला, अड्डा अदालततिर जुन किसिमले प्रयोग भइरहेछ त्यो अहिले पनि प्रयोग भइ नै रहेछ। तर त्यो बाहेक नयाँ ठाउँहरूमा यसको चाहिँ लोकल बजारमा चाहिँ प्रयोग हुन सकेका छैन। तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले यो नेपाली हाते कागजको बजारहरू बिस्तारै वृद्धि चाहिँ गर्दैछौँ।
अब हामी जुन अवस्थामा रहेर कागज उत्पादन गरिरहेका छौँ र बजारमा पठाइरहेका छौँ त्यसबाट सन्तुष्ट हुने अवस्था छ कि छैन?
होइन, अब त्यसबाट सन्तुष्ट हुने अवस्था त अब व्यापार भनेको त अब हामीले व्यापार गर्दाखेरि पनि हरेक वर्ष हाम्रो टार्गेट हुन्छ 10% बढाउने अथवा 15% बढाउने भन्ने टार्गेट हुन्छ। त्यस हिसाबले जुन किसिमको यसको पर्सेन्टेजहरू बढ्नुपर्ने हो त्यति धेरै बढ्न त सकेको छैन। तर यो हाते कागजमा उद्यमीहरू र हाते कागज एक्सपोर्ट गर्ने हाम्रो एक्सपोर्टर साथीहरू धेरै वर्षदेखि यो व्यापारमा टिकिराख्नु भएको छ। त्यस हिसाबले हामीले त्यो ठाउँबाट हेर्ने हो भने हामीले यसमा सन्तुष्ट मान्नुपर्ने नै छ।
अब हामीले बुझ्न सकेनौँ या यसको उचित प्रयोगमा ल्याउन सकेनौँ, जे भने पनि पहुँच बढाउन नसकेको स्पष्ट त छ नि।
हजुर, होइन, अब हामी चाहिँ हाते कागजमा लागेका उद्यमीहरू साना साना माइक्रो एन्टरप्रेनर्सहरू हुनुहुन्छ र यो उद्योग व्यापारमा चाहिँ जुन किसिमले पहुँच बढेर मार्केटिङ गर्नुपर्ने हो त्यो चाहिँ हामीले लोकल्ली पनि गर्न सकेका छैनौँ। र हाते कागजका उद्यमीहरू एक्सपोर्टरहरू पनि साना साना एक्सपोर्टरहरू हुनुहुन्छ र उहाँहरूले पनि अन्तर्राष्ट्रिय स्तरमा जुन किसिमले मार्केटमा हाम्रो पहुँच हुनुपर्ने हो त्यो पहुँच अवश्य पनि छैन।
किनकि यहाँहरूलाई थाहा छँदैछ अन्तर्राष्ट्रिय बजारमा मार्केट गर्नलाई कति खर्चिलो छ भन्ने कुरो त अब यहाँहरू सबैलाई थाहा छँदैछ। र साथसाथै अन्तर्राष्ट्रिय बजारको केही ट्रेन्डहरू पनि हामीले समाउनु पर्ने हुन्छ र हाम्रा उद्यमीहरू र एक्सपोर्टरहरू त्यो ठाउँबाट चाहिँ अलिकति वञ्चित हुनुहुन्छ। हामीले त्यो ट्रेन्डहरू पनि समाउन नसकेको अवश्य पनि हो।
अब हामीले बजार विस्तारका लागि पहल गर्न सकेनौँ या हाम्रो कागजको प्रभावकारिता नै कम भएको हो, के देख्नुहुन्छ यहाँले?
ए होइन, बजार विस्तारको लागि त हामीले पहल गरि नै रहेछौँ। धेरै वर्षदेखि अड्डा, अदालत र अरू क्षेत्रहरूमा नेपाली कागजहरू प्रयोग भइरहेको छ। त्यो अहिले पनि प्रयोग भइ नै रहेछ। त्यसमा चाहिँ त्यो प्रयोग चाहिँ घटेको छैन। त्यसै गरिकन अन्तर्राष्ट्रिय बजारमा पनि हामीले जुन किसिमले सामानहरू पठाइरहेछौँ, हामीले पठाइ नै रहेछौँ। तर यसको एक दुईवटा समस्या चाहिँ हाते कागजमा चाहिँ एक दुईवटा समस्या चाहिँ छ। पहिलो समस्या भनेको हाम्रो जुन किसिमले उत्पादन क्षमता बढाउनु पर्ने हो, त्यो उत्पादन क्षमता चाहिँ हामीले बढाउन सकेका छैनौँ। यो चाहिँ नेचुरली ग्रो हुने भएको हुनाले हामीले यसको एकदम अरू प्रडक्ट लाइनहरू जस्तो उत्पादन चाहिँ बढेको छैन नै, त्यो चाहिँ अवश्य पनि हो। र अर्को महत्त्वपूर्ण कुरा अघि नै मैले यहाँलाई निवेदन गरेँ, हामीले जुन किसिमको मार्केट ट्रेन्डहरू समाउनु पर्ने, हाम्रो प्रडक्ट डाइभर्सिफाइड गर्नुपर्ने हो, हाम्रो प्रडक्टहरूलाई अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय ग्राहकहरूले चिन्ने किसिमले, अन्तर्राष्ट्रिय ग्राहकहरूले मन पराउने किसिमले हामीले डिजाइनहरू गर्नुपर्ने, त्यो मामलामा पनि हामी अलिकति कमजोर छौँ। तर यहाँलाई एउटा कुरा निवेदन गर्नु पाउँदा म के खुसी छु भने अरू प्रडक्टहरू, अरू ह्यान्डिक्राफ्टका अरू प्रडक्टहरू एकचोटि माथि जान्छ, त्यसपछि फेरि घटेर तल आउँछ, त्यो ट्रेन्ड चाहिँ नेपाली हाते कागजमा छैन। त्यो हामीले धेरै वर्षदेखि जुन नम्बर, जुन क्वान्टिटीमा हामीले पठाइरहेछौँ, झन्डै झन्डै हामी त्यसैमा 5% 10% तलमाथि भएर पनि हामी टिकिरहेछौँ। अरू धेरै प्रडक्टहरू यहाँले हेर्नुभयो भने कति त अब धेरै नै घटेको पनि छ। त्यस हिसाबले हामी चाहिँ हाम्रा उद्यमी र एक्सपोर्टर साथीहरू त्यस हिसाबले चाहिँ हामी अलिकति खुसी नै छौँ।
जस्तै कि तपाईँले भन्नुभयो अहिले यो हाते कागज उत्पादनसँग चाहिँ सन्तुष्टजनक नै छ यो उत्पादनसँग भनेर भन्नुभयो। अब हाते कागज उत्पादनका हिसाबले हाल हाम्रो मुलुकमा चाहिँ कस्तो अवस्था छ? किनभने अहिले कोभिडको असर एकदमै भयावह अवस्थामा रहेको छ, यसले गर्दा चाहिँ अहिले कस्तो छ कागज उद्योगहरू, हाते कागज उद्योगहरू?
होइन, अहिले त अब यो केही वर्षदेखि भनौँ न, गत एक वर्षदेखि हामी जुन कोभिडको कारणले गर्दाखेरि अलिकति अब सबै उद्योग व्यवसायमा असर परेको छ नै, त्यस हिसाबले अब हाम्रो चाहिँ हाते कागज पनि केही हिसाबले असर परेको छ। भर्खरै पनि सिन्धुपाल्चोकमा यो बाढीले गर्दाखेरि हाम्रो केही उद्यमी साथीहरूको क्षति भएको छ। एक दुईजना साथीहरूको चाहिँ सम्पूर्ण उद्योग नै पानीले बगाएको छ। त्यस्तो किसिमको असर त परि नै रहेछ, किनभने हामीले चाहिँ नेचरबाट नै यो र मेटेरियलहरू निकाल्नु पर्ने भएको हुनाले हाम्रो उत्पादनहरू अलिकति अहिले कम भएकै छ केही ठाउँमा। त्यो भनेर सबै जिल्लामा त्यस्तो छैन। तर पनि यसको उत्पादन हामीले बढाउने कोसिसहरू चाहिँ हामीले गरि नै रहेछौँ।
सर, अब यो उत्पादनकै कुरा गर्ने हो भने वार्षिक कति उत्पादन हुने गरेको तथ्याङ्क रहेको छ हाते कागजको?
अब हाम्रो पिसको हिसाबले त हामी अहिले भन्न सक्दैनौँ ठ्याक्कै यति नै भनेर, तर यदि व्यापारको हिसाबले हेर्ने हो भने झन्डै झन्डै अब लोकल्ली नै हामीले झन्डै झन्डै 1 अरब जतिको व्यापार गर्छौँ भने त्यति नै एमाउन्टमा हामी एक्सपोर्ट पनि गर्छौँ। यो चाहिँ अब लोकल व्यापार गरेको चाहिँ हामीसँग रेकर्ड हुँदैन, तर एक्सपोर्टको चाहिँ रेकर्ड हामीसँग हुन्छ।
अब नियमित उत्पादन हुने कति कारखानाहरू सञ्चालनमा रहेका छन्? अब कति रोजगारी सृजना भएको छ यो क्षेत्रबाट?
अब हाते कागजबाट झन्डै झन्डै चाहिँ हामीले केही वर्ष अगाडि डाटा निकालेका छौँ र हरेक उद्योग व्यवसायमा एउटा ठुलो समस्या भनेको डाटाकै समस्या हो र हामीले आफै पनि यो डाटा निकाल्न सक्दैनौँ। सरकारी स्तरबाट र हरेक प्रदेशबाट हामीले डाटा निकाल्ने कोसिस हामीले केही वर्षदेखि गरिरहेछौँ। त्यही पनि यो पुरै डाटा चाहिँ आइसकेको छैन। त्यही पनि हामीले केही वर्ष अगाडि हामीले एज्युम गरेको र हाम्रा उद्यमी साथीहरूसँग चाहिँ हामीले कम्युनिकेसन गर्दाखेरि झन्डै झन्डै हाम्रो चाहिँ यो व्यवसायसँग 50,000 घरधुरीहरू चाहिँ यसमा 50,000 घर, 50,000 जति यो उद्योग व्यवसायमा लाग्नुभएको साथीहरू हुनुहुन्छ। र हामीले काठमाडौँमा यदि हेर्ने हो भने झन्डै झन्डै हामीसँग 250-300 जति कम्पनीहरू छन्, जसले कि धेरै थोरै मात्रामा यो हाते कागजलाई एक्सपोर्ट पनि गर्नुहुन्छ।
सर, अब जनशक्तिको कुरा गर्ने हो भने यो क्षेत्रमा चाहिँ युवाहरूको आकर्षण कस्तो छ अहिलेको अवस्थामा?
अब यो क्षेत्र चाहिँ कस्तो छ भने हामीले सानो एमाउन्ट मात्र लगायो भने पनि यो चाहिँ हामीले उत्पादन गर्न सक्छौँ र हाम्रा एक्सपोर्ट गर्ने साथीहरू पनि सानो एमाउन्टले पनि हामीले चाहिँ एक्सपोर्ट गर्न सक्छौँ नै। त्यस कारणले गर्दाखेरि यसमा यङ जेनेरेसनहरूको आकर्षण अलिकति अब घटेको छ भन्न त म सक्दिनँ। फेरि यसमा अर्को एउटा गजबको कुरा के छ भने हामीले यो हाते कागजको उत्पादनबाट धेरै किसिमको सामानहरू हामीले बनाउन सक्छौँ। यसको अर्थ के हो भने हामीले यो प्रडक्टहरूको डिजाइनहरू धेरै किसिमको डिजाइनहरू पनि हामी गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ यङ जेनेरेसनहरूको अलिकति आकर्षण छ नै, तर जुन किसिमले यङ जेनेरेसनहरू आउनुपर्ने त्यो अवश्य पनि यो क्राफ्ट सेक्टरमा त आएको छैन नै। त्यही पनि आजकल चाहिँ नयाँ जेनेरेसनहरूले यसलाई चाहिँ हबी एन्ड क्राफ्टको रूपमा लिएर अगाडि बढिराख्नु भएको छ। भनेको मतलब उहाँहरूले चाहिँ नयाँ नयाँ डिजाइनहरू क्रिएट गरेर हामीले चाहिँ यसलाई अन्तर्राष्ट्रिय बजारमा पनि लिएर चाहिँ जाँदैछौँ। त्यस कारणले गर्दा पनि नयाँ जेनेरेसनहरू जति आउनु पनि त्यति नआए पनि केही हदसम्म नयाँ जेनेरेसनहरू चाहिँ आउनु भएकै छ यसमा।
अब हाते कागजका लागि चाहिने कच्चा पदार्थको कुरा गरौँ, कसरी व्यवस्थापन हुने गरेको छ? कच्चा पदार्थका लागि समस्या छ अथवा सहज नै छ? यो कच्चा पदार्थको व्यावसायिक उत्पादन छ कि छैन अहिले?
यो चाहिँ कच्चा पदार्थ, हाते कागजको कच्चा पदार्थ चाहिँ लोक्ता भन्ने एउटा श्रब, अब यो रुख पनि होइन, घाँस पनि होइन, यो बिचमा झ्याङ जस्तो भनौँ न, श्रबबाट चाहिँ यो नेपाली कागजको उत्पादन हुन्छ। यसलाई हामी लोक्ता भन्छौँ। लोक्ता मात्र होइन, यसका विभिन्न स्पेसिसहरू छन्, अर्गेली भन्ने पनि छ। ती बोटहरूलाई चाहिँ हामीले हाँगाभन्दा माथि काट्छौँ र त्यो बोटको चाहिँ हामीले बोक्रा निकालेर त्यसलाई चाहिँ पिटेर हामीले यसलाई चाहिँ पल्पको रूपमा लिएर गएर हाते कागज बनाउँछौँ। यो जुन यो लोक्ता भन्ने जुन झ्याङ छ या झार छ त्यो चाहिँ हरेक 5 वर्षमा फेरि आफै नै ग्रो भएर आउने भएको हुनाले र यो यसको एउटा अलिकति गाई बस्तुलाई मन नपर्ने स्मेल पनि यो लोक्ताबाट आउने भएको हुनाले गाई बस्तुले पनि यसलाई खाँदैन र हरेक 5-6 वर्षमा फेरि यो उत्पादन फेरि आफै नै जुन ठाउँबाट काटिएको छ त्यही ठाउँबाट फेरि ग्रो भएर आउने भएको हुनाले र केही क्षेत्रहरूमा जस्तै अब भोजपुरको केही क्षेत्रहरूमा चाहिँ यसलाई नर्सरी गरेर पनि केही साथीहरूले चाहिँ नयाँ उत्पादन पनि गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि यो र मेटेरियलको चाहिँ कमी छैन र हामीले नेपाल सरकारसँग केही क्षेत्रहरू जस्तै भनौँ न निकुञ्जका केही क्षेत्रहरूमा यो लोक्ताका र मेटेरियल्सहरू खेर गइरहेको भएको हुनाले हामीले चाहिँ सरकारलाई होइन त्यो ठाउँहरू एटलिस्ट लोक्ताको लागि खोलिदिनुहोस्, हामी त्यहाँबाट त्यो र मेटेरियल निकाल्छौँ भनेर पनि हामीले रिक्वेस्ट गरेका छौँ। अब रिक्वेस्ट गरेको त धेरै वर्ष भयो, त्यो अलिकति सफल हुन सकेका छैन, तर जे जस्तो भए पनि र मेटेरियलको चाहिँ कमी छैन। र अर्को एउटा राम्रो कुरा के छ भने हाम्रा जसले उत्पादन, जसले यो कागज बनाउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो किसानी काम गरिसकेपछि पनि यो काम गर्ने सक्ने भएको हुनाले पनि यसलाई चाहिँ रेगुलर उत्पादन भइ नै रहेको छ। तर जुन किसिमले र मेटेरियल उत्पादन भइरहेको छ त्यस किसिमले चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारमा चाहिँ पठाउन सकेका छैनौँ। लोकल मार्केटमा चाहिँ अघि यहाँले भन्नुभएको छ अड्डा अदालततिर चाहिँ र ब्याङ्कहरूमा पनि त्यो लेखापढी गर्न चाहिन्छ। त्यो क्षेत्रमा चाहिँ लोकल्ली चाहिँ राम्रै किसिमले गइरहेछ भनौँ, तर अन्तर्राष्ट्रिय बजारमा चाहिँ जुन किसिमले यो जानुपर्ने हो त्यस किसिमले चाहिँ जान सकेको छैन र यो कोभिडको केसले गर्दा पनि अलिकति हाम्रो एक्सपोर्ट चाहिँ
अब खासमा यसको कारण के हो? अन्तर्राष्ट्रिय बजारमा पनि त यसको पहुँच अलिकति राम्रो बनाउन सकिन्छ होला नि, तर जुन अहिले तपाईँले भन्नुभयो अहिले गर्न सकिएको छैन, अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसको पहुँच अलि राम्रोसँग पुगेको छैन भन्नुभयो, त्यसलाई सुधार्न चाहिँ के गर्न सकिन्छ? अहिले कमी कमजोरी के छन्, त्यसलाई कसरी सुधार्न सकिन्छ?
अब अन्तर्राष्ट्रिय बजारमा यो लोक्ताको कागजहरू चाहिँ दुई तिन किसिमले हामीलाई च्यालेन्ज छ। अघि नै मैले यहाँहरूलाई भने एउटा पहिलो च्यालेन्ज चाहिँ हाम्रो अन्तर्राष्ट्रिय बजारमा जुन किसिमको नयाँ नयाँ डिजाइनहरू क्रिएट गरेर यो कागजबाट बन्ने प्रडक्टहरूलाई हामी पठाउन सकिरहेको छैनौँ। त्यो एउटा च्यालेन्ज भयो। र अर्को एउटा च्यालेन्ज के छ भने यो लोक्ता पेपर चाहिँ संसारकै महँगो कागजमा गनिन्छ। जस्तै भनौँ अब लोकल्ली अन्तर्राष्ट्रिय बजारमा अरू कागजहरू चाहिँ तपाईँको 20 सेन्ट 30 सेन्ट युएस डलरमा पाइन्छ भने हाम्रो यो कागज कन्ज्युमर मार्केटमा झन्डै झन्डै 95 सेन्ट या $1 पर्छ। हामी चाहिँ संसारको सबभन्दा महँगो कागजमा गनिन्छौँ जापानिज पेपर पछि। त्यस कारणले गर्दाखेरि हामीले यो कागजको क्वालिटी मेन्टेन गर्नुपर्ने हुन्छ, यो कागजको चाहिँ डिजाइनलाई मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो एक दुईवटा कुराहरू हामीलाई चाहिँ मेन्टेन गर्न अलिकति च्यालेन्ज छ। र साथसाथै अर्को सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ के हो भने हामीले मार्केटिङ पनि गर्न सकिरहेको छैनौँ। मार्केटिङ यसको अर्थ के हो भने हामी विभिन्न मेला अथवा चाहिँ विभिन्न कार्यक्रमहरूमा गएर हामीले अन्तर्राष्ट्रिय बजारमा जुन किसिमले मार्केटिङ गर्नुपर्ने हो, हाम्रा अघि नै मैले निवेदन गरेँ सुरुमा, हाम्रा उद्यमीहरू र हाम्रो व्यवसायहरू त्यो किसिमको चाहिँ पहुँच भएको हुनुहुन्न। हामीलाई अलिकति फाइनेन्सको पनि प्रब्लम हुनसक्छ, किनकि धेरै खर्चिलो प्रोसेस हो अन्तर्राष्ट्रिय बजारहरूमा भाग लिएर यो प्रडक्टको मार्केटिङ गर्ने भनेको खर्चिलो प्रोसेस हो। त्यसले गर्दाखेरि पनि हामी अन्तर्राष्ट्रिय बजारमा जुन किसिमले पेनिट्रेट गर्नुपर्ने या जुन किसिमले हामी छिर्नुपर्ने हो त्यो चाहिँ छिर्न सकिरहेको छैनौँ हामी।
अब सरकार पक्षको कुरा गर्ने हो भने तपाईँले अघि मेन्सन गर्नुभयो सरकारहरूले हाम्रो कुराहरू सुनेको छैन भनेर तपाईँहरूले गुनासो गर्नुभयो। के कस्ता कुराहरूको माग गर्नुभएको छ? सरकारले गर्नुपर्ने कुराहरू के छन्? सरकारले यो क्षेत्रलाई चाहिँ कसरी हेरेको छ?
यो त अब हामीले सरकारलाई हामीलाई यो क्षेत्रलाई हेरिदिनु पर्यो भनेर चाहिँ अब धेरै वर्षदेखि नै हामीले पहल चाहिँ गरिरहेछौँ। पहिलो कुरो चाहिँ हामीले जुन किसिमले नेपाल सरकारले हाम्रो सामानहरू किनिदिनु पर्ने हो त्यो पनि किन्न सकिरहेको छैन। म एक दुईवटा इक्जाम्पल दिन्छु। नेपाल सरकारले केही वर्ष अगाडि ह्यान्डिक्राफ्टको प्रडक्टहरू, अब यो हाते कागज भने त ह्यान्डिक्राफ्टमै आउँछ, ह्यान्डिक्राफ्टको प्रडक्टहरू 10 या 15% महँगो भए पनि नेपाल सरकारले किन्ने भनेर निर्णय गरेको छ। तर त्यो निर्णय चाहिँ कार्यान्वयन हुन सकेको छैन, किनकि यसका खरिद ऐनहरूले गर्दाखेरि चाहिँ हामीले त्यो खरिद ऐनको कारणले गर्दाखेरि नेपाल सरकारले हाम्रो कागजहरू किन्न सकेको छैन। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपाल सरकार नै हाम्रो लागि धेरै ठुलो चाहिँ मार्केट हो नेपाल सरकारले। जस्तै यहाँलाई म इक्जाम्पल दिन्छु, नेपाल सरकारले आफ्नो हरेक तहको कर्मचारीहरूलाई नोटबुकको लागि अथवा क्यालेन्डरको लागि अथवा कुनै गिफ्ट आइटमको लागि उहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। नेपाल सरकार त वास्तवमा धेरै ठुलो बायर हो, तर यो खरिद ऐनको कारणले गर्दाखेरि पनि नेपाल सरकारले आफै किन्न सकेको छैन नै, एउटा कुरो त्यो भयो। र अर्को कुरो नेपाल सरकारलाई हामीले पहल गरिरहेको के छ भने हरेक सामानहरू एउटा जिल्लाबाट अर्को जिल्लामा लिएर जानलाई पनि हरेकचोटि पुर्जी बनाउनु पर्ने अर्को एउटा ठुलो समस्या छ। त्यस्तो पनि अब अहिले त झन् प्रदेशको कारणले गर्दाखेरि एउटा प्रदेशबाट अर्को प्रदेशको सामानहरू लिएर जान चाहिँ उत्पादन भएको सामानहरू लिएर जानलाई हामीले हरेकचोटि पुर्जी बनाउनु पर्छ। यस्तो टेक्निकल प्रब्लमहरू पनि उहाँहरूले चाहिँ अलिकति सजिलो गरिदिनु भयो भने हामीलाई यसलाई लोकल्ली मार्केट गर्न पनि सजिलो हुन्छ। र अन्तर्राष्ट्रिय स्तरको मार्केटिङको लागि हामीले नेपाल सरकारलाई धेरै पहिलेदेखि पहल गरिरहेका छौँ। जस्तै भनौँ न, अब अन्तर्राष्ट्रिय स्तरको मार्केटिङ गर्न जाँदाखेरि बजारहरूमा हाम्रो पहुँचको लागि हामीले कस्ट सेयरिङ बेसिसमा हामी चाहिँ मार्केटिङ गर्न सक्छौँ। अब नेपाल सरकारसँग हामीले सम्पूर्ण कुरा चाहिँ हामी कस्ट त माग्दैनौँ, तर उहाँहरूले त्यो जुन मेलामा हामी जाने हो त्यो मेलाको स्टल भाडा मात्र नेपाल सरकारले दियो भने र हामी अरू हाम्रा उद्यमी र हाम्रो एक्सपोर्टर साथीहरूले आफैले त्यहाँ गएर मार्केटिङ गर्न सक्छ, जान आउने बस्ने खर्च सबै राखेर। त्यस कारणले गर्दाखेरि लोकल मार्केटिङ गर्नलाई र अन्तर्राष्ट्रिय स्तरको मार्केटिङ गर्नलाई केही कुराहरू नेपाल सरकारले सहज गरिदियो भने यो चाहिँ नेपाली कागजको चाहिँ धेरै ठुलो मार्केट चाहिँ अन्तर्राष्ट्रिय स्तरमा र लोकल स्तरमा छ नै। र एउटा अचम्मको कुरा के छ भने यो नेपाली कागजमा त त्यस्तो एउटा उत्पादन हो, त्यस्तो एउटा प्रडक्ट हो जुन हामीले अन्तर्राष्ट्रिय स्तरमा पठाउँछौँ, जसको चाहिँ भ्यालु एडिसन झन्डै झन्डै 90% भनेको मतलब यसको र मेटेरियल पनि नेपालमै छ, यसका अरू सहायक कच्चा पदार्थ पनि नेपालमै छ र हामीले लेबर पनि नेपालमै छ। र कति र मेटेरियल्सहरू, कति प्रडक्टहरू जो हामी एक्सपोर्ट गर्छौँ र म्याटेरियल इम्पोर्ट गर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ केही पनि इम्पोर्ट गर्नु पर्दैन, सानोतिनो एक दुईवटा चिजहरू होला इम्पोर्ट गर्नुपर्ने। त्यस कारणले गर्दा पनि यसको भ्यालु एडिसन झन्डै झन्डै अरू प्रडक्टको दाँजोमा यो चाहिँ नेपाली हाते कागजको भ्यालु एडिसन झन्डै झन्डै 85-90% छ। र यो जुन हाम्रो कृषिसँग रिलेटेड अरू प्रडक्ट जस्तै जडीबुटी र हामीहरू चाहिँ हाते कागज चाहिँ झन्डै झन्डै 90-95% हाम्रो चाहिँ भ्यालु एडिसन छ।
भनेपछि अब यो हाते कागज उत्पादनको लागि जनशक्तिको पनि अभाव छैन, अन्य कुराहरूको पनि प्राय अभाव छैन भन्ने तपाईँको कुराबाट पुष्टि हुन्छ। तर पनि सरकारले यो व्यवसायलाई चाहिँ, यो उद्योगलाई चाहिँ अलिकति प्राथमिकतामा राख्न सकेन भन्दा हामी गलत हुँदैनौँ नि।
हजुर हजुर, त्यो त अवश्य पनि हो। जस्तै म एक दुईवटा इक्जाम्पल दिन्छु यहाँहरूलाई। अब आजभन्दा धेरै वर्ष, केही वर्ष अगाडि, धेरै वर्ष अगाडि त नभनौँ, नेपाली हाते कागजको चाहिँ नागरिकतामा प्रयोग गर्ने भनेर मन्त्री परिषदले निर्णय गरेको थियो। यहाँहरूलाई थाहा होला नहोला, धेरै वर्ष अगाडिको कुरा भयो जस्तो लाग्छ मलाई। तर त्यो निर्णय पनि कार्यान्वयन गर्न सकेन। अब कति कुराहरू नेपाल सरकारले निर्णय गर्छ, अघि मैले यहाँहरूको लागि खरिद ऐनको कुरा गरेँ, त्यसै गरिकन यो नागरिकता पनि नेपाल सरकारले प्रयोग गर्ने नेपाली कागजको भनेर निर्णय गरेको थियो, तर त्यो पनि कार्यान्वयनमा जान सकेन। नेपाल सरकारले कति निर्णय गर्छ तर त्यसलाई विभिन्न कारणले गर्दा कार्यान्वयनमा जान सक्दैन। त्यो चाहिँ हाम्रो लागि ज्यादै नै विडम्बनाको कुरा छ।
अब हामीले जति पनि हाते कागजहरू उत्पादन गर्छौँ त्यसको बजार नेपालमा मात्रै त छैन, अन्तर्राष्ट्रिय बजारमा पनि छ भनेर तपाईँले अलिकति मेन्सन गर्नुभयो। चाहे त्यो अलिकति प्राथमिकतामा नपरेको होस्, तर हामीले आयात निर्यात त गर्छौँ नि, होइन? अब त्यो गर्दाखेरि चाहिँ अहिले कुन कुन मुलुकहरूमा चाहिँ हाम्रो हाते कागजहरू निर्यात भइरहेको अवस्था छ?
हामीले चाहिँ युरोप र अमेरिका र केही एसियन कन्ट्रिजहरूमा यो एक्सपोर्ट गर्छौँ। हामीले युरोपमा एक्सपोर्ट गर्न थालेको त अब 1981 1982देखि नै हो। त्यसै गरिकन युएसमा पनि हामी चाहिँ एक्सपोर्ट गर्छौँ र अहिले केही एसियन कन्ट्रिजहरू पनि राम्रै मार्केट छ, जापान भयो, जापानतिर हाम्रो राम्रै मार्केट छ। त्यस कारणले गर्दा हामी यो धेरैवटा देशहरूमा हामीले यसलाई एक्सपोर्ट गरेका छौँ र यो नेपाली कागज चाहिँ अरू कागजहरूको दाँजोमा हाम्रो ग्राहकहरूले ज्यादै नै मन पराउनुहुन्छ, किनभने जुन किसिमले यसको क्वालिटी छ, यसको बलियोपना छ, अरू संसारमा अरू कुनै पनि कागजहरू यति धेरै बलियो कागज चाहिँ छैन।
सरलाई मैले यहाँ रोक्न चाहेँ। नेपाली कागजको गुणस्तरको कुरा गर्ने हो भने चाहिँ अलिकति गुनासोहरू पनि सुनिने गरेको छ, लेखिएका अक्षरहरू फुल्दै जाने, मेटिने समस्याहरू देखिएको भन्ने अब गुणस्तरको कुरामा चाहिँ अलिकति प्रश्न उठ्ने गरेको छ। अब गुणस्तर विभागले चाहिँ मापदण्ड पनि बनाएको थियो, हामीले गुणस्तरीय कागज उत्पादन गर्न नसकेको त हौ नि खासमा, यो कुरालाई त मान्नुहुन्छ नि हजुरले?
होइन, यो कुरालाई चाहिँ मैले मान्नै पर्छ, किनभने अब यो हाते कागजको मात्र समस्या होइन, अरू प्रडक्ट लाइनहरूमा पनि यो समस्या छ। जब जब यसको चाहिँ मार्केटमा यसको भ्यालु बढ्दै जान्छ, जब जब यसको चाहिँ धेरै बिक्री हुँदै जान्छ, गुणस्तरमा अलिकति कमी छ नै। र केही वर्ष अगाडि चाहिँ हाम्रो लोक्ता उत्पादनमा अलिकति कमी आएकै थियो र हामीले चाहिँ हाम्रा लोक्ता जसले काट्नुहुन्छ उहाँहरू चाहिँ लोक्ता बाहेक अरू कुराहरू पनि मिसाउने एउटा ट्रेन्ड चलेको थियो। त्यस कारणले गर्दा बिचमा अलिकति हाम्रो कागजको क्वालिटी खस्केकै थियो। एकचोटि त झन्डै झन्डै हाम्रो चाहिँ यो के भन्छ यो सरकारी निकायमा झन्डै झन्डै यो नेपाली कागजलाई बन्द गर्ने भन्ने उहाँहरूले निर्णय गर्न लाग्नु भएको थियो। तर त्यो बेलामा हामी नेपाल हाते कागज सङ्घ गएर होइन, अब हामी यसलाई क्वालिटी मेन्टेन गर्छौँ भनेर फेरि हामीले हाम्रो उद्यमी जसले कागज उत्पादन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एलर्ट चाहिँ गराएको छौँ। अब यो समस्या चाहिँ हाते कागजमा मात्र होइन, किनभने अरू प्रडक्ट लाइनमा पनि छ। अब यो हाते कागजको चाहिँ एउटा गजबको कुरा के छ भने यो जति पनि फाइबर भएको चाहिँ बोट बिरुवाहरू हुन्छ, त्यो हरेक फाइबर भएको बोट बिरुवाहरूबाट चाहिँ कागज बन्ने भएको हुनाले लोक्तामा चाहिँ अरू फाइबरहरू पनि मिसाउने एउटा ट्रेन्ड चलेको थियो। अहिले यसलाई हामीले अलिकति कमी चाहिँ गरेका छौँ, बिस्तारै कमी चाहिँ गरेका छौँ। हाम्रो उद्यमी जसले कागजहरू उत्पादन गर्नुहुन्छ उहाँले यो कुरा बिस्तारै बुझ्दै जानुभएको छ।
अब सर समग्रमा भनिदिनुहोस्, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। समग्रमा भन्नुपर्दा चाहिँ अब हाम्रो जस्तो अविकसित मुलुकका लागि आफ्नै स्रोतमा आधारित यस्तो उद्योगको थप प्रभावकारिता चाहिँ कस्तो देख्नुहुन्छ? अब सरकारको तर्फबाट पनि भन्नुहोला होइन, जस्तै कि अब यो नीतिगत हिसाबले र आर्थिक हिसाबले पनि दुवै हिसाबले चाहिँ कसरी प्रभावकारिता बनाउन सकिन्छ?
अब यो त धेरै सिम्पल कुरा छ। अब हाम्रो सरकारले पहिलो कुरो त यो अब नेपाली हाते कागजको मात्रै कुरा आउँदैन होला, समग्रमा हाम्रा उद्यमी र व्यवसायीहरूलाई जुन किसिमले सहज गर्नुपर्ने हो, जुन किसिमले चाहिँ पहल गर्नुपर्ने हो, त्यो चाहिँ पहल गरेको छैन नै। जस्तै अहिले यो पिरियडमा पनि अब नेपाल सरकारले हामीलाई चाहिँ 5%मा पुनर्कर्जा दिने भन्ने निर्णय गरेको चाहिँ स्टार्टअप बिजनेसको लागि चाहिँ 1% होला, त्यसमा पनि लोन दिने भन्ने कुरा गरेको छ। र हाम्रा उद्यमीहरू ज्यादै सानसानो उद्यमीहरू भएको हुनाले हामीले चाहिँ त्यो कुराहरू इन्जोय गर्न सकेका छैनौँ। र हामीले लोन लिने प्रोसेसहरू पनि हाम्रा सानसानो उद्यमीलाई धेरै नै गाह्रो छ। महिला उद्यमीलाई पनि कम इन्ट्रेस्ट रेटमा लोन दिने भनिएको छ, तर त्यो पनि पहल गर्न सकेका छैन। अब हाम्रा सानसानो उद्यमी जसले कि 15-20 लाख रुपियाँ लोन लिएर त्यसलाई अगाडि बढाउनलाई सहज हुन्छ, त्यो प्रोसेसहरू पनि ब्याङ्किङ प्रोसेसहरू चाहिँ ज्यादै नै गाह्रो छ। पहिलो कुरो चाहिँ अलिकति हाम्रा उद्यमीहरूको लागि यो आफ्नो उद्योगहरू चलाउनुको लागि जुन किसिमले ब्याङ्कहरूबाट प्रोसेस गर्नुपर्ने हो, त्यसलाई चाहिँ एउटा सहजता चाहिँ ल्याइदिनु पर्ने नै हुन्छ। त्यो एउटा गर्न सक्यो भने पनि यसले चाहिँ हाम्रा सानसानो उद्यमीहरूलाई चाहिँ यसले अगाडि लिएर जान सहयोग गर्छ।
सर, समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद यहाँको समयको लागि। हस्, नमस्कार।
दर्शकवृन्द, अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।